सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म पोखराको पृथ्वी चोकमा आइपुगेको छु र पोखराको पृथ्वी चोकमा चाहिँ दुईजना दाई र दिदी बसिराख्नु भएको छु। सम्भवतः लाग्छ उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ र केही कुराकानी गर्न खोजिरहेको छु। सकेसम्म उहाँहरूलाई पनि साथ सहयोग र जिन्दगीका अर्थ उहाँहरूले हामीलाई सिकाउनु भएको छ र उहाँहरूको लागि केही साथ सहयोग गर्न सकियोस् भन्ने आशामा आइपुगेको छु। दाई नमस्ते हजुर, शुभ नाम के पर्यो हजुर?
हजुर नमस्ते, मेरो देवसिंह।
देवसिंह। पहिला पनि भेटिसक्यो है, के छ हालखबर?
हजुर, ठिक छ।
सबै ठिक छ है। दिदी नमस्ते हजुर,
हजुर
हजुर नमस्ते भाइ,
शुभ नाम के पर्यो तपाईँको?
पार्वती।
मेरो नाम पार्वती।
पार्वती हो है।
हजुर।
अनि कति भयो दाइ यहाँ बस्नु भएको?
यहाँ भयो 3-4 वर्ष हुन लाग्यो।
3-4 वर्ष भयो है।
हजुर, हामीलाई यहाँ त कसैले के सहयोग गर्न पाएको छैन।
अनि के भएको तपाईँको आँखामा? आँखा के भएको तपाईँको?
आँखा देख्दैन भाइ।
दृष्टि बिना हो।
दृष्टिबिन है।
हजुर,
दिदी तपाईँको के भएको आँखा?
हजुर।
उनी पनि देख्दैनन्।
म नि देख्दैन, जन्मँदादेखि त राम्रै हो, अनि जन्मिएपछि 3 सालपछि बिग्रेको मेरो आँखा भन्छन् आमाले, भन्छन् 3 साल भएको थियो त्यही बेलामा बिग्रेको भन्छन्
हजुर हजुर, ए हजुर
छुटकारा पनि गरिदिनु हो कि नै?
भाइ।
हजुर, एकछिन आँखा देखाइदिनु त दाइ हजुर, एकछिन देखाइदिनु।
म पनि देख्नु
दुइटै देख्दैनौ लट्ठीको।
हजुर
0 पोइन्ट हो।
0 पोइन्ट है पर्यो,
तपाईँले विश्वास मान्नु
पुरै हो रहेछ है।
हो।
अलिअलि पिउनुहुन्छ दाइ? अलिअलि पिउनुहुन्छ? पिउने बानी खराब हो नि त दाइ।
यस्तो बानी गर्ने होइन नि,
पिउने बानी त खराब हो नि त नि।
आफ्नो यस्तो हालत छ, हामी दृष्टिविहीन मान्छे, अर्काले दिएर खान्छु, नदिएपछि कहाँबाट खाने भाइ हामीले?
त्यही त भनेको।
न हामी के काम गर्न सक्ने हो ल भन्नु त हजुरले।
अनि त दाइले अनि पिउनु भएन त दादा, रक्सी पिउनु भएन नि त। अनि श्रीमती हो तपाईँको?
हो, श्रीमती हो।
श्रीमती हो नि त होइन?
हजुर।
पहिला पनि भेटेको, पहिला पनि सहयोग गरेको हो नि मैले होइन? याद त छ होला हजुरहरूलाई है।
भाइ, भाइले पहिला ए हजुरले हामीलाई सहयोग गरेको है?
अनि मैले हेल्प गरेको हजुरहरूलाई होइन त?
हजुर गरेको भाइ,
हजुरहरूको कम्युनिटी धेरैलाई सहयोग गरेको छु मैले। दाइलाई त मैले पहिल्यैदेखि चिने हो दादा है, तर यसो पिउने बानी खराब हो।
गरेको भाइ। त नि यस्तो खराब हो कि म त भन्छु।
आज मलाई 4 घन्टादेखि एउटा कसले आएर मलाई दिमाग खराब गरेको।
यो पिउने,
भाइको कुरा सुन्नु नि, पछि आफ्नो पीडा फेरि भन्नु।
मेरो कुरा सुन्नुहोस् न।
अनि
कति भयो बिहे गरेको दाइ?
यो के
बिहे गरेको कति भयो?
बिहा गरेको बुढीलाई सोध्नु।
बुढीलाई कति वर्ष भयो बिहे गरेको?
है बिहा गरेको गर्दैन भनेर त म माइती घरमा बसेको।
यो कसरी के पाउने?
ए जिद्दी गरेर उता गएर मेरो दाइसँग जिद्दी गरेर मलाई ल्याएर आयो भाइ। नि यहाँ मेरो माइती घर डडेलधुरा भाइ मेरो।
हजुर, कहाँ पर्यो गाउँ चाहिँ? डडेलधुरा।
हजुर।
दादाको कहाँ पर्यो दादा?
मेरो कञ्चनपुर हो, बेलौरी।
कञ्चनपुर। बेलौरी। बेलौरीको ट्याबे त होइन?
हजुर,
बेलौरीको ट्याबे त होइन?
बेलौरीको टाबेको आउनु छ यहाँ।
दाइ खाना खानुभयो?
अहिले के खाएको छैन,
अहिले केही खाएको छैन, अलिकति खाली पेटमै खाइदिनु भयो होइन त? ल ठिकै छ।
म त भन्छु भाइ, यस्तो गरेपछि मलाई रिस उठ्छ कि मलाई धेरै।
नास्ता खाया हो।
नै हामीले यस्तो गरेपछि हामीलाई कसले दिने हो, कहाँबाट खाने हो हामी? न काम गर्नु सक्ने न केही, सबले सहयोग गरेपछि खाइन्छ भाइ, नत्र भोकै बसिन्छ नि।
हजुर हजुर,
आफ्नो आँखा छैन त कहाँबाट खाने?
ए हजुर। उहाँबाट टिप्ने अनि तपाईँले उहाँको हातमा दिने दाइ?
हजुर,
हजुर। अनि आँखा के भएको दाइ हजुरको?
मेरो मैले स्कुलबाट यस्तै गएर अब के गर्ने हो, अहिले स्कुल बल्ल बल्ल स्कुल 8 क्लासको बोर्ड निकाल्न सकेँ एसएलसी।
हजुर। आँखा चाहिँ के भएको तपाईँको?
मेरो अब के भएर भन्नु, अब त्यो अब स्कुलबाट लगेर त्योमा
स्कुलबाट लगेर
आन्दोलनमा झरममा गराए हुन्, बारुदुले भयो।
हो? रक्सी खान कसले सिकायो त अनि? आँखा देख्नुहुन्न त्यही माथि रक्सी खानुहुन्छ दादा, के भन्नु, माया लाग्छ तपाईँले देख्दाखेरि।
न यो के गर्ने हो कि के कस्तो हो खालि यो
तपाईँसँग कुरा गरे हो कि कस्तो के गर्ने के गर्ने, कति पैसा चाहियो भन्नु नि तपाईँलाई, म दिन्छु नि, पैसा चाहियो हो त्यही भन्नु खोजेँ होइन त तपाईँले?
पैसा।
मेरो हातमा दिने हो भाइ पैसा।
हजुर।
मैले तपाईँलाई पहिला पनि सहयोग गरिसकेको छु कि, कुरा त
त नि
हजुर हजुर
गरौँ न, के हो कस्तो हो न भन्नु। यता राख्नुहोस् यसलाई, यहाँ राख्नुहोस् दाइ। भाइ कुरा गरौँ होइन दाइ, तपाईँको समस्या भन्नुहोस् के छ तपाईँको समस्या?
हजुर हजुर। मेरो समस्या धेरै छ। मेरो घर छैन है, मेरो घर छैन।
हजुर।
अरू बुढाबुढी यता लाएर दुःख खाएर खाइरहेछु, यति हो।
बालबच्चा छ कि छैन दाइ? छैन है।
छैन छैन, यति समस्या छ।
यति दिदी कति भयो बिहे गर्नुभएको?
बिहा गरेर चौथो वर्ष लागिसक्यो भाइ।
14 वर्ष लागिसक्यो है। अनि चौथो वर्ष।
चौथो वर्ष हो। हजुर।
अनि अहिले कति वर्ष लाग्नुभयो दिदी? त हेर्दा त उमेर त अलिकति ढल्किसके जस्तो छ,
अनि मेरो उमेर भया होला नि भाइ, मेरो 35-36 वर्ष।
35-36 वर्ष भयो।
अब मेरो उमेर कस्तो देखिन्छ?
दादा त 40 हुनुभयो, 40 हुनुभयो तपाईँ।
म बिहा गर्दैन भनेर माइती
40-45 हो?
होइन,
घरमा बसेकी हुँ म। माइती घरमा बसेकी भाइ जिद्दी गरेर मलाई, अनि मेरो दाइसँग म एक्लै छु, मेरो सहारा चाहियो सहारा चाहियो भनेर जिद्दी गरेर मलाई मागेर ल्याएको। अरे म गर्दैन बिहा भनेर त्यत्तिकै बसेको थिएँ म।
ए हजुर हजुर।
अब आफ्नो घर पनि छैन भाइ, झुट बोल्ने म यी जस्तो कसम भने नि म खान्छु।
हजुर
आफ्नो बस्नलाई घर छैन, त्यो कञ्चनपुर त्यो के अरे लालझाडीमा घर हो, घर छैन।
हजुर हजुर
देउरानी जेठानी सबले आफ्नो आफ्नो घर लगायो।
हजुर।
अब उनको बुढा त देख्ने भयो नि त, देख्ने भयो, आफ्नो आफ्नो घर लगाएर बसेछन्। मेरो बस्नलाई घर छैन। अब कहिलेकाहीँ घरमा जाउँ भने नि कता बस्ने त नि, मैले गएपछि माइती घरमा जान्छु।
हजुर
म देउरानी जेठानी घरमा आफू काम सक्दैन, त्यही भएर जान्न भाइ म त।
हजुर। ए हजुर हजुर
आफ्नो घर भए जान्थेँ, आफ्नो घरमा कहिले
हजुर। अनि घरबाटै बिहे गरेर दिएका हुन् तपाईँलाई?
बिहा त माइतीबाट गरेर म कोठामा आएको, अनि
मागेर गएर
ए हजुर।
घरमा पनि गएन म।
ए हजुर। अनि तपाईँले रक्सी चाहिँ किन खान थाल्यो त दाइले? किन खान थाल्यो दाइले दिदी रक्सी?
अब भन्छु नि म नखानु भनेर त यस्तो दुःख छ, आफ्नो बस्नलाई घर छैन, हाम्रो आँखा छैन, कस्तो दृष्टिविहीन मान्छे, हाम्रो यस्तो गाह्रो छ भनेर त म कति भन्छु कति भन्छु,
टेन्सन हो।
हजुर।
अनि मान्नु पर्दैन भाइ।
अनि त झगडा पनि गर्नुहुन्छ उहाँ?
झगडा त मसँग गरेको छैन, झगडा त गर्दैन।
ए
अब झगडा नगरे पनि पैसा त आफ्नो हुन्न नि, आफूसित
हजुर हजुर।
हुन्न। आफू कसरी खाने, कहाँ बस्ने, ती सब त आफ्नो आफ्नो घर भएको हुनाले काम गर्छन्, यताबाट घर जान्छन्, आफ्नो घरमा कहिलेकाहीँ बस्छन्। अब मेरो त घरै छैन, म के गर्नु, गएपछि माइती घरमा नत्र यतै त्यस्तै हो मेरो।
ए हजुर हजुर। पढ्नु भएको छ कि छैन दिदी?
हजुर म पढेन भाइ, झुट भएन म।
पढ्नु भएन। तपाईँको आँखामा के भएको हजुर?
कसको मेरो?
हजुर।
मेरो
यो उसैमा लोटेर
यस्तै हो मेरो आँखा।
जन्मदेखि नै यस्तै हो?
जन्मेपछि 3 वर्षपछि भाइ।
एकचोटि आँखा एकचोटि सर खोले देखाइदिनु त कस्तो छ। ए नि त अलिकति माथिपट्टि देखाइदिनु, माथिपट्टि यस्तो गरिदिनु त, टाउको यस्तो गरिदिनु त।
यस्तो छ।
ए पुरै आँखा नानी नै छैन।
छैन भाइ।
ए दाइको चाहिँ आँखा नानी चाहिँ छ,
मेरो छ सर, मेरो त यो बहादुरले भयो।
अलिअलि देख्नुहुन्छ होला नि दाइले त।
म 0 पोइन्ट हो।
0 पोइन्ट हो, छाया पनि देख्नुहुन्न?
म
नै यिनको आँखानिर भाइ यो सल बाँधिदिनु, यो सल बाँधिदिनु, यहाँनिर लट्ठीको सहारामा हिँडेर जानु भन्नु त। यिन लट्ठीको सहारामा, यिन लट्ठीको सहारामा मात्र हिँड्छन्, छामेर यस्तै लट्ठीले।
ए हजुर। अनि बिहे चाहिँ कसरी भयो त तपाईँहरूको? बिहे चाहिँ कहाँबाट थाहा पाउनु भयो?
ए यो आफ्नै एउटा उहाँ त हाम्रो म्याडम थियो, नम्बरसित कुराकानी भएर यिन भन्यो कि मेरो घरमा आउनु रे माग्नलाई।
हजुर हजुर।
त्यो
म पुगेँ दलदुरो।
ए
मैले गर्दैन भनेको त्यो मलाई तालिम दियो भाइ, त्यो म्याडमले तालिम दियो। अब तँलाई कहिलेकाहीँ राहत आएपछि म तँलाई फोन गर्ला, मलाई नम्बर दिनु भनेको, मैले नम्बर सही हिसाबमै दिएको।
हजुर
पछि अब कहाँबाट गएर मलाई एउटा केटी खोजिदिनु रे, केटी खोजिदिनु भनेर त्यो म्याडमले मेरो नम्बर दिइदिएको रहेछ। फोन गरेर 4 दिन फोन गर्यो, म गर्दैन बिहा, म गर्दैन भन्दा भन्दै 4 दिनसम्म मैले भनेको पछि भागेर म जान्न, मेरो घरमा आउनु, मेरो दाइ, मेरो भाइ, मेरो आमा सबै छन्, भाउजूहरू सबलाई सोध्नु, चित्त बुझ्यो भने देलान् नत्र नदेलान् भनेको भाइ।
हजुर हजुर
पछि उतै गएर मलाई मागेर ल्याएको, त्यस्तो गरेको।
हजुर।
म एउटा कुरा नि झुट बोलेको छैन भाइ। म
अनि उहाँले रक्सी चाहिँ कति भयो त खाएको?
अब रक्सी
मैले थोरै खायो,
थोरै त अहिले पो खानुभयो त।
कहिलेदेखि खानुभयो भन्नु
श्रीमती यस्तै छिन्, तपाईँ पनि आँखा देख्नुहुन्न अनि आफै रक्सी खाएर बाटो बाटो हिँड्दाखेरि टेन्सन भयो भने रक्सी खाने हो त।
मैले अहिले टेन्सनमा थिएँ, अहिले खायो मोटर।
जुस पाइन्छ, जुस खाने, पानी खाने, टेन्सन भयो भने रक्सी नै खानुपर्छ भन्छ त।
ए
अनि कहाँ लेखाएको छ टेन्सन भयो भने रक्सी खानुपर्छ भने कहाँ लेखाएको छ ल भन्नुहोस् त?
अनि आफ्नो कति गाह्रो हुन्छ
न कुनै धर्ममा भनेको छ, न कुनै पुराणमा भनेको छ टेन्सन भयो रक्सी खाने भनेर। तपाईँ उसै त अब आँखा देख्नुहुन्न, कता लड्नुहुन्छ रक्सी न आँखा देख्ने मान्छे खायो भने त कता कता लड्छन्, तपाईँ त राम्ररी आँखा देख्नुहुन्न, अनि कता लड्नु होला, गाडीले हान्दैला, अनि श्रीमती एक्लै भोलि पर्सि।
कस्तो। अनि हान्यो नि भाइ, एउटा दिन मलाई दुईचोटि गाडीले हान्यो नि मलाई।
अनि अनि
आफ्नो देख्ने भए त साइडमा गइहाल्थ्यो नि, त्यो हारन नलाई आयो गाडी, आफ्नै उसमा हिँडेको गाडीले हानिदियो मलाई।
हजुर
यो खुट्टामा मेरो यसमा चोट लागेको भाइ।
हजुर।
पछि ऊ पछि ल मेरो
ए हजुर।
यो मैले त यो कुरा बुझेन हजुर,
हजुर।
तपाईँको भन्दा मेरो आँखा बढी
यो कुरा मैले बुझेन। मैले
के कुरा
ए भन्छ नि, चुप लागेन कुरा भन्दैछन्।
यो मिडियाबाट हो कि
पछि मिडियाबाट भाइ के अरे पहिला नि आँखा कस्तो हो नबुझेको। पछि
तपाईँलाई के कुरा बुझाउनु पर्यो दाइ ल भन्नुहोस् त? के?
नै? उन त भन्दैछ मलाई यस्तो नपठाउनु भन्दैछन्।
नपठाउनु नबुझ्ने मान्छे होला नि, त्यही भएर भनेको होला नि। पछि
तपाईँलाई के कुरा बुझाइदिनु पर्यो ल भन्दा, तपाईँलाई बोल्न मन लाग्छ भने बोल्नुहोस्, मन लाग्दैन भने नबोल्नुहोस्।
नै म नै अब म त के नै र अब उन पनि भन्दैछ कि
मैले तपाईँलाई कर गरेको छु। अनि मैले तपाईँलाई ल सुन्नु न, सुन्नु, तपाईँलाई मैले उनीको कुरा न, तपाईँलाई मैले कर गरेको छु बोल्नलाई छ ल भन्नुहोस् त।
नै गर्दा छैन।
अनि तपाईँ एउटा दाइ भएको नाताले तपाईँलाई मैले पहिला पहिला धेरै सहयोग गरेको भएर
के पछि राम्रो भन्दा बिचरा हामीलाई पहिला नि
हो
तपाईँ रक्सी नखानुहोस् लड्नुहुन्छ भन्ने गल्ती हो भने म उठेर जान्छु दाइ,
सहयोग गर्यो। त नि राम्रो भन्दैछन् के नराम्रो भन्दैछन्। अब भाइ
बुझ्नुभयो नि?
हो
पछि गाडीले हानेपछि अब को मान्छे भनिदिने यसलाई चोट लाग्यो, यसको खर्च दिनु कसले भनिदिने? पछि ऊ गाडीवालाले भनेको ल तपाईँको भन्दा आँखा मेरो फुट्यो, बढी आँखा मेरो फुट्यो, अब मेरो टाउकोमा हानिदिनु जे गर्नुहुन्छ भनेको।
हजुर हजुर
म त केही बोलेन भाइ, त्यहाँबाट उठेर गएँ। के को खर्च माग्ने के माग्ने, म त केही मागेन, मैले त केही बोलेन।
हजुर।
अब त्यस्तो भनिसक्यो के भन्ने, केही भनेन मैले त। त्यहाँबाट उठेर खुट्टो यस्तै घिसार्दै कोठामा पुग्यो। कोठा नजिकमा हानेको गाडीले पनि।
ए हजुर हजुर।
त्यहाँ पावर हाउसमा बस्छु।
अहिले कहाँ बस्नुहुन्छ दिदी? पावर हाउस बस्नुहुन्छ?
हजुर भाइ।
अनि छोराछोरी चाहिँ भएन तपाईँहरूको कि नबनाएको कि के हो?
होइन भए छैन, भएन भाइ,
भएन, छोराछोरी नै भएनन् हो?
भएन
ए छोराछोरी जन्माउने इच्छा त थियो होला।
भएन। अब एउटा भएपछि त सहारा हुन्थ्यो, अब भएन के गर्ने।
हजुर
अब हुन त आफ्नो परिस्थिति यस्तो थियो, त्यही पनि दुःख सुख काटेर एउटा अब भएपछि सहारा हुन्थ्यो पछि भन्ने सोच हो।
हजुर
अब भएन के गर्ने, आफ्नो किस्मत।
हजुर। अनि दाइले रक्सी खान पैसा कतिको माग्छ अन्त तपाईँसँग?
म त दिन्न भाइ, म त एउटा रुपियाँ नि दिन्न म त।
कहाँबाट आउँछ दाइ रक्सी खाने पैसा चाहिँ? कति भयो रक्सी खान थालेको?
हजुर
कति भयो रक्सी खान थालेको?
खान्न, धेरै त खान्न र
धेरै खान्न न, मैले अहिले नराम्रै गाली गरिदिन्छु है दाइ। अब यस्तो तपाईँ यस्तो हुनुहुन्छ, तपाईँहरूलाई यसरी हिँड्दाखेरि गाह्रो हुन्छ, नखानुहोस् है।
नै त्यो त अब त्यो त दिलेर म सान्छु, त्यो त
गल्ती त गर्नुभएको हो नि त, के होइन?
भयो गल्ती भयो।
गल्ती भयो, अब नखानुहोस् है, सकेसम्म नखानुहोस् है दिदी।
हुन्छ हो।
हजुर
के छ आवश्यक के छ ल भन्नुहोस् त दिदी।
आवश्यक भाइ अब के छ, यस्तै छ। अब यस्तै बाटामा बसेर हजुरले अब देख्नै भएको छ।
हजुर
अब आफ्नोलाई बस्नलाई घर छैन,
अब जे छ खाइरहेको छ।
हजुर
3500 कोठा भाडा तिर्छु।
हजुर। यहाँ दिउँसभरि यही मागेरै बस्नुहुन्छ,
अब दिउँसोभरि यस्तै मागेरै बस।
अनि
श्रीमानले रक्सी खाइदिनुहुन्छ दिउँसभरि होइन?
आउने जाने
हजुर यस्तै अब सहयोग गरेपछि हुन्छ, सहयोग नगरेपछि कहाँबाट हुन्छ भाइ।
हजुर।
अब मान्छेले सहयोग गरेपछि हुन्छ। यस्तै बाटामा बस्यो, अब माया गर्ने मान्छे दिन्छन् जान्छन्।
आफन्त कोही छन् कि छैनन् दिदी?
आफन्त मेरो माइती मात्र छन् भाइ, अरू कोही छैन। अब घरतिर भएर के गरौँ, घरतिर अब छुट्टा भएर आफ्नो हाम्रो मतलबै गर्दैनन् रे।
ए हजुर हजुर।
अब के गर्छन्, उनको त आँखा छ नि, हाम्रो किन ख्याल गर्छन्।
ए हजुर। दाइको गाउँ चाहिँ कहाँ पऱ्यो दादा?
मेरो बेलौरी त हो,
बेलौरी।
कहाँ लालझाडी होइन र, लालझाडी बेलौरीमा पर्छ। बेलौरीमा पर्छ रे। लाल
दिदीले त थर्काउनुहुन्छ है फेरि तपाईँलाई।
के त्यो चान्देउ बेलौरीमा पर्छ।
लालझरी बेलौरी भनेको।
लाल झारे बेलौरी। ल दाइ ख्याल गर्नु होला, रक्सी नखानु होला है।
हजुर हजुर हजुर
अब तपाईँहरूले यसरी रक्सी खाइदिनु भयो भने म यसरी काम गरेर हिँडिरहेको छु है, कतिपयलाई थाहा छ कतिपयलाई थाहा छैन, बुझ्नुभयो नि?
नै यो हजुर
एकछिन सुन्नुहोस् मेरो कुरा, एकछिन सुन्नुहोस् अनि बोल्नुहोस् हजुर है।
हजुर हजुर
मैले के भनेको भन्दाखेरि
नै त तपाईँ मेरो लागि निकै कुरा गर्नुभयो, राम्रो एकदम है।
यसरी हिँड्नु नहिँड्नुहोस्, नखानुहोस् सकेसम्म। तपाईँ यो अवस्थामा हुनुहुन्छ, भोलिको दिन तपाईँलाई केही भयो भने दिदीलाई नमजा हुन्छ होइन। दुःख सुख भने अब दाइ जिन्दगीमा आउँछ, नआउने होइन, हो कि ल भन्नुहोस् त। तर तपाईँले यसरी खाएर हिँडिदिँदाखेरि कति समस्या हुन्छ?
हो हुन्छ
हुन्छ।
समस्या भन्नाले भाइ यता बिमार भएर पनि हेर्ने मान्छे हाम्रो आफ्नो छैन, यति बुझ्नु परेन।
हजुर हजुर हजुर।
कोही छैन हाम्रो। बिमार भएर पनि ल हिँड्न तफाको हात समातेर लगिदिन्छु हस्पिटलमा भन्ने मान्छे छैन हाम्रो, कोही छैन।
छैन, त्यही त। त्यो भएर तपाईँ बुढाको बुढी हो, बुढीको बुढा हो है दाइ।
त्यति गाह्रो छ।
हजुर
नरिसाउनुहोस् मैले केही भने भनेर होइन।
हजुर।
ल भन्नुहोस् तपाईँले के भन्नु खोज्नुभयो, ल भन्नुहोस् त मलाई।
अब
ल के छ मनमा लागेको कुरा, मलाई गाली गर्न मन छ भने गाली गर्नुहोस्। म
नै यो
किन गाली गर्ने भाइ,
एउटा दुःख परेको मान्छेलाई सहयोग गर्न हिँडेको मान्छे हो होइन।
अब दुःखको त अरू त्यो त मैले के भन्न सक्दिनँ।
हाम्रो यति खोजी गर्ने
यो चाहिँ रेकर्डिङ तपाईँले लाग्दैछ होइन हाम्रो, तपाईँले के सहयोग छ तपाईँको मनमा छ?
म सहयोग उठाउने मान्छे होइन पहिलो कुरा है। म सबैलाई ए यसो सहयोग गरिदिनु, यहाँ यस्तो रहेछ भनिदिने मान्छे होइन, म आफै सहयोग गर्ने मान्छे हो। अर्को कुरा के हो,
त्यही भनेको सहयोग के हुन्छ हजुरको हातबाट?
तपाईँको हातमा गर्नु पर्यो, कति के गर्नु पर्यो ल भन्नुहोस् त दाइ।
मेरो अब गर्ने त अब हजुरको बहिनीलाई थाहा होला मेरो समस्या कसरी हो।
के चाहिन्छ, के चाहिएको छ ल भन्नु न।
अब मलाई भने तपाईँले झुट मान्नुहुन्छ, हजुर बहिनीलाई सोधो।
के छ त बहिनी, ल भन्नुहोस् त, समस्या के छ ल भन्नुहोस् त। अघि भन्नुभयो नि त बस्ने घर छैन भनेर भन्नुभयो नि त।
घर छैन, बस्ने घर छैन।
त नि भाइ मेरो बस्नलाई घर छैन, अब अर्काको घरमा यता कहाँ आफ्नो ठाउँ छोडेर कहिले कहाँ घर हुने मान्छे त आफ्नो घरमा जान्छन्, कहिले मैले गएपछि म माइती घरमा मात्र जान्छु, नत्र आफ्नो घर छैन कहाँ जाने।
अब
अनि यता अब यस्तो बाटामा बसेर अब सहयोग गरेपछि मान्छेले उही पैसाले चामल ल्याउँछु, उही पैसाले भाडा तिर्छु, कोठा भाडा तिर्छु, उही पैसाले आफ्नो तेल साबुन लिएर खान्छु। अब मान्छेले सहयोग नगरेपछि कहाँबाट हुन्छ, कहीँबाट हुन्न पछि त मेरो यस्तो छ भाइ।
हजुर हजुर ठिक छ। म चाहिँ धेरै पैसा चाहिँ अहिले रहन्छ है, यो चाहिँ तपाईँ राख्नुहोस् ल है, यो हजुरलाई।
हजुर भाइ, हस् हस् भाइ, धन्यवाद
र केही खानालाई हुन्छ यसले, तरकारीहरू यताउता केही ल्याउनु होला, राम्रो खानु होला दाइले।
धन्यवाद।
किन भन्दाखेरि मैले अहिले तपाईँलाई म तरकारीहरू खानेकुराहरू म ल्याइदिउँला बरु है। यो पैसा तपाईँले राख्नु, तपाईँको भाडाको पैसा मलाई मेरो नम्बर अहिले लेखेर दिन्छु, कसैलाई कल गर्न लाउनु, कोठा भाडा म तिर्दिउँला एक महिनाको है।
हस् भाइ, हजुर,
हुन्छ।
हस् भाइ, हस्
अहिले मैले रकम दिएँ भने उहाँ अब रक्सी पिउनु हुँदो रहेछ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब अलि पैसा दिन मलाई हिचकिच लाग्यो है।
हस्
मलाई हजुरको नम्बर दिनुहोस्, म मेरो नम्बर हजुरलाई दिन्छु।
हजुर,
र अब रक्सी खाइसकेपछि मलाई एउटा के हुन्छ भन्दाखेरि विश्वास अलिकति कम हुन्छ, बुझ्नुभयो?
हस्
त्यो कारणले गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ मैले दिनुपर्ने रकम चाहिँ यो चाहिँ तपाईँहरूले तरकारी सरकारी के खानुहुन्छ है, खाजा चाहिँ के खानुहुन्छ त्यसको लागि गर्नुहोस् है त।
हजुर,
हुन्छ दिदी? हुन्छ नि है।
हस् भाइ, हुन्छ।
हजुरको शुभ नाम के हो अरे?
मेरो पार्वती भाइ।
पार्वती है। दाईको नाम चाहिँ के पऱ्यो दाई?
हजुर,
देवसिंह, देवसिंह।
हजुर देवसिंह हो। ल म दिन्छु हजुरलाई, म नम्बर दिन्छु, आफ्नो ख्याल गर्नु होला है त दिदी।
नम्बर मेरो दिदी, हस्, यसमा सेभ गरिदिनु भाइ म।
हुन्छ? हुन्छ दिदी हुन्छ, म नम्बर मेरो लेखिदिन्छु, मेरो नम्बर लेखेर हजुरलाई म दिन्छु है।
हजुर, हस् हजुर,
ल ख्याल गर्नुहोस् ल है त।
ल हुन्छ,
ल हस् भाइ,
रक्सी खानु भएन नि दाइ?
हजुर हजुर,
धन्यवाद भाइ,
हजुर रक्सी खानु भएन, बुझ्नुभयो?
ल ल।
हस्,
अब बजाएर हुन्छ,
अब बजाउनुहोस् ल, ल हस्, ल हुन्छ हुन्छ हस्,
धन्यवाद भाइ।
बजाएर हुन्छ।
हुन्छ हुन्छ, मजाले बजाउँछु।